सडक सुरक्षा सप्ताह 2026 जलढका थानाद्वारा सिट एण्ड ड्र प्रतियोगिता सम्पन्न। पश्चिम बङ्गाल सरकार तथा कालिम्पोङ जिल्ला पुलिसको पर्यवेक्षणमा जलढका थानाद्वारा 3 अगस्तदेखि 9 अगस्तसम्म सडक सुरक्षा सप्ताह 2026 पालन गरिँदैछ। यसै अवसरमा निर्धारित कार्यक्रम अनुसार जलढका थाना क्षेत्र अन्तर्गत कुमाई, गैरीबास, झोलुङलगायत विभिन्न स्थानमा स्थानीय समुदायको सहभागितामा ट्राफिक सचेतना सम्बन्धी क्विज अन-द-स्पट कार्यक्रम सञ्चालन गरिसकिएको छ भने आज विद्यार्थीहरूका लागि सिट एण्ड ड्र प्रतियोगिता सम्पन्न गरियो। प्रतियोगितामा क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। प्रतियोगितामा मिजपा एकाडेमीकी पावनी घिसिङ प्रथम, युरेका इङ्गलिस स्कुलका निशब विश्वकर्म दोस्रो तथा देवराज छेत्री तेस्रो भए। विजेतासँगै प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूलाई जलढका थाना प्रभारी मधुरण तामाङको बाहुलीबाट पुरस्कार वितरण गरियो। प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरेकी श्रीमती दिपा देवी प्रधानलाई पनि जलढका थानाको तर्फबाट स्मृति चिह्न प्रदान गरी सम्मान जनाइयो। यस अवसरमा थाना प्रभारी मधुरण तामाङले विद्यार्थीहरूलाई सडक सुरक्षा र ट्राफिक नियमको महत्त्वबारे सन्देश दिँदै सानै उमेरदेखि सडक सुरक्षा सम्बन्धी नियमहरूको पालना गर्न तथा परिवार र समाजमा समेत यसबारे सचेतना फैलाउन आग्रह गरे।
आज जलढका थानाले रोड सेफ्टी विक 2026को अन्तर्गत हामीले आज दुई तिनवटा स्कुलहरूलाई लिएर हामीले आज ड्रइङ कम्पिटिसन राखेको थियौँ र नानीहरूले त्यो ड्रइङ कम्पिटिसनमा भाग लिएको थियो तिनवटा स्कुलहरूले र उहाँहरूलाई हामीले एउटा सानो गिफ्ट पनि हामीले प्रदान गऱ्यौँ, दियौँ। र यसरी नै हाम्रो धारावाहिक प्रकारले भोलि पनि हाम्रो एउटा प्रोग्राम छ। यो विकली यो 9 तारिकसम्म हाम्रो यो जलढका एरियामा हुँदैछ र सबैलाई यो प्रोग्राममा तपाईँहरू पनि जति पनि जलढका टिभी हेरिरहनु भएको छ र सबैजनालाई यो भोलि हाम्रो एउटा र्याली छ, अवेरनेस एउटा प्रोग्राम छ, त्यो अवेरनेस प्रोग्राममा पनि तपाईँहरूलाई आह्वान गर्छु। सबैजनाले रोड सेफ्टी विषय लिएर हाम्रो अवेरनेस प्रोग्राम छ, त्यो प्रोग्राममा तपाईँहरू सबैजना जलढका टिभी हेरिरहनुभएका सबै महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ जलढका थानाबाट।